एउटा कुरा तपाईँ मलाई बुझाइदिन सक्नुहुन्छ? मैले मेरो यो सवारी चालक अनुमति पत्र लाइसेन्स नवीकरणको लागि दिएको लगभग लगभग 3 वर्ष हुन लागिसक्यो। अहिलेसम्म पनि प्रिन्ट आएको छैन। त्यही देशमा ब्याङ्कहरूमा चाहिँ त्यस्तै प्रविधि भएको, नाम पनि भएको, चिप पनि भएको, सबै कुरा भएको एटिएम कार्डहरू लगभग एक दुई हप्तामा पाइन्छ। जुन राहदानी छ नि, पासपोर्ट, जुन विश्वको विभिन्न कुनामा पुग्नुपर्छ, लिएर कता कता पुगिन्छ, त्यो चाहिँ बरु छिट्टै आउँछ। तर सवारी चालक अनुमति पत्र चाहिँ 2-3 वर्षसम्म पनि आउँदैन। अझै रमाइलो कुरा भनौँ, सवारी चालक अनुमति पत्र जुन प्राय गरेर नेपालभित्र चल्छ, आजकल विदेशमा कहीँ कहीँ चल्छ, त्यसमा अङ्ग्रेजी भाषा मात्रै छ। राहदानी जुन वास्तवमा लिनु भनेको विदेश यात्रा गर्नु हो, त्यसमा चाहिँ नेपाली र अङ्ग्रेजी दुइटै छ। धेरै नेपाली, सायद सबैले अङ्ग्रेजी बुझ्नु होला वा नबुझ्नु होला, र बुझे पनि आफ्नो देशभित्र आफ्नो देवनागरी लिपिमा पढ्न पाउने एउटा अधिकार हुन्छ। तर त्यसमा लाइसेन्समा भने त्यो कुरा छैन। किन होला?